नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथा भित्रका दुई एकदमै शक्तिशाली कथाहरूमा डुबुल्की मार्नेछौँ। यी कथाहरू भाकल, भक्ति र त्यसले वास्तविकतालाई नै कसरी बदल्न सक्छ भन्ने बारेमा छन्।
आउनुहोस्, यही प्रश्नबाट आजको चर्चा सुरु गरौँ। सोच्नुहोस् त, के होला यदि एउटा वाचामा यति शक्ति हुन्छ कि त्यसले देवतालाई नै हराउन सक्छ? हो, यही प्रश्नले हाम्रो पहिलो कथाको जग बसाल्छ, जहाँ एउटा वाचाले पुरै ब्रह्माण्डको युद्धको नतिजा नै बदलिदिन्छ।
अब यो कथा कसले कसलाई सुनाइरहेको छ त? खासमा यो कथा भगवान कुमारले अगस्त्य मुनिलाई सुनाउँदै हुनुहुन्छ। अनि रमाइलो कुरा के छ भने कथामा जे जे हुन्छ नि, अगस्त्य मुनिको अनुहारमा पनि त्यस्तै भाव देखिन्छ। यसले कथालाई झनै जीवन्त बनाइदिन्छ।
कथाको सुरुवात हुन्छ यही परम्परागत श्लोकबाट, जसले हामीलाई सिधै हजारौं वर्ष पुरानो त्यो आध्यात्मिक संसारमा पुर्याइदिन्छ।
अब कथाको केन्द्रमा छ एउटा महासंग्राम। एकातिर हुनुहुन्छ महान देवता महादेव र अर्कोतिर छन् असुर राजा जालंधर, जसलाई हराउन लगभग असम्भव जस्तै थियो।
हेर्नुस् है, एकातिर छन् जालंधर, जो एक्लैले महादेवको पुरै सेनालाई तहस नहस पारिरहेका छन्। अनि अर्कोतिर हुनुहुन्छ महादेव, जो यस्तो शत्रुको सामना गर्दैछन् जसलाई जित्नु लगभग नामुमकिन देखिन्छ।
त्यसो भए जालन्धरको यत्रो शक्तिको स्रोत के हो त? रहस्य के हो? रहस्य हो पतिव्रता धर्म। उनकी पत्नी वृन्दाको आफ्नो पतिप्रतिको त्यो अटुट, त्यो पूर्ण भक्ति हो। त्यसैले उसलाई एउटा यस्तो अदृश्य कवच दिएको थियो जसलाई कुनै हतियारले छेदन सक्दैनथ्यो।
अब कथा यस्तो मोडमा पुग्छ जहाँ जालन्धरलाई हराउन एउटा यस्तो कदम चालिन्छ जसको परिणाम निकै दूरगामी हुन्छ।
अब प्रश्न उठ्छ, जसलाई हतियारले हराउन सकिँदैन त्यसलाई कसरी हराउने? यो नै त युद्धको सबैभन्दा ठूलो चुनौती थियो।
र उपाय थियो जालन्धरलाई होइन, उसको शक्तिको स्रोतलाई नै प्रहार गर्ने। अनि यो कामको जिम्मा लिनुभयो भगवान विष्णुले। उहाँले जालन्धरकी पत्नी वृन्दालाई धोका दिएर उनको त्यो पतिव्रता धर्म नै भङ्ग गरिदिने योजना बनाउनुभयो।
अनि हेर्दा हेर्दै के भयो भने वृन्दाको वाचा टुट्न साथ उता युद्धभूमिमा जालन्धरको शक्ति एकाएक घट्न थाल्यो। बस त्यही मौका छोपेर महादेवले आफ्नो त्रिशूलले प्रहार गर्नुभयो र जालन्धरको अन्त्य भयो।
जब वृन्दाले आफ्नो पतिको मृत शरीर देखिन्, उनको क्रोध र पीडाको कुनै सीमा रहेन। अनि त्यही शोकमा डुबेर उनले भगवान विष्णुलाई श्राप दिइन् र त्यो श्राप सामान्य थिएन।
हो, वृन्दाको त्यही श्रापले गर्दा आज हामीले पूजा गर्ने यी चार पवित्र चीजहरूको सृजना भयो: कुश, तुलसी, पीपल र शालिग्राम। भनौँ न, उनको श्रापले विष्णुलाई पृथ्वीमा सधैँका लागि यी रूपहरूमा स्थापित गरिदियो।
ल, वृन्दाको कथा त सकियो। अब हामी एउटा बिल्कुलै फरक कथामा प्रवेश गरौँ, जुन पाताल लोकमा घट्छ। यहाँको पीडा युद्धको होइन, यहाँको पीडा हो बिछोडको।
12 वर्ष, सोच्नुहोस् त, पुरै 12 वर्ष नागका पत्नीहरू, नागिनीहरूले आफ्नो पति बिना यति लामो पीडादायी समय बिताएका थिए। यो कति लामो र कठिन बिछोड होला है।
तर त्यही निराशाको बीचमा आशाको एउटा दियो बनेर आउनुहुन्छ अश्वत्थामा ऋषि। उहाँको एउटै उद्देश्य थियो, ती दुखी नागिनीहरूलाई स्वस्थानी व्रतको बाटो देखाएर उनीहरूको उद्धार गर्नु।
अनि नागिनीहरूलाई आफ्नो भाग्य बदल्न एउटा अचूक उपाय देखाइयो। त्यो थियो स्वस्थानी माताको एक विशेष व्रत।
अब यो व्रतको विधि अलि विस्तृत छ, एकदमै ध्यान दिएर गर्नुपर्ने खालको। पौष पूर्णिमाको दिनदेखि शुद्ध भएर सुरु हुन्छ। एक महिनासम्म दिनको एक छाक मात्र खाएर महादेवको पूजा गर्नुपर्छ। अनि अन्तिम दिनमा 108वटा रोटी, फलफूल, सुपारी जस्ता सामग्री तयार पार्नुपर्छ, जसमध्ये 8वटा पति वा छोरालाई दिने र कोही नभए गङ्गामा बगाउने। बाँकी रहेको 100वटा रोटी चाहिँ व्रतालु आफैले प्रसादको रूपमा ग्रहण गर्नुपर्छ। अश्वत्थामा ऋषिले नागिनीहरूलाई यही विधि एक एक गरेर सिकाउनुभयो।
अनि जब नागिनीहरूले पुरै श्रद्धा र विश्वासले यो व्रत पूरा गरे नि, तब उनीहरूको जीवनमा एउटा यस्तो चमत्कार भयो जुन उनीहरूले सोचेका पनि थिएनन्।
व्रत सकिने बित्तिकै स्वयं देवी स्वस्थानी प्रकट हुनुभयो र वरदान दिनुभयो। अनि ठिक त्यही बेला 12 वर्षदेखि हराएका उनीहरूका पतिहरू, ती नागहरू अचम्म लाग्दो गरी घर आइपुगे।
तर प्रश्न उठ्छ, ती नागहरू कसरी फर्किए? उनीहरूले के भने भने समुद्रमा तैरिरहेको एउटा रोटीले उनीहरूलाई घरको याद दिलायो रे। र त्यो रोटी हो, त्यो त्यही रोटी थियो जुन नागिनीहरूले व्रतको प्रसादको रूपमा नदीमा चढाएका थिए। कस्तो अचम्म है!
अब यी दुई कथाहरूलाई सँगै राखेर हेरौँ त। एउटामा वृन्दाको भक्तिले उनको पतिलाई अजेय बनायो, एउटा हतियार बन्यो। अर्कोमा नागिनीहरूको भक्ति एउटा अनुष्ठान बन्यो जसले उनीहरूका पतिहरूलाई घर फर्कायो। दुवैमा एउटा कुरा साझा छ, भक्तिको शक्तिले असम्भवलाई पनि सम्भव बनाइदिन्छ।
र अन्त्यमा कथाले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। मनमा सन्तोष हुनु स्वर्ग प्राप्ति भन्दा पनि ठूलो हुन्छ। सन्तोष नै सबैभन्दा ठूलो सुख हो। सायद यही नै यी दुवै कथाहरूको सार हो।
दुई फरक भाकल, दुई फरक परिणाम, तर सन्देश एउटै। हाम्रो विश्वास र भक्तिमा यस्तो शक्ति हुन्छ जसले वास्तविकतालाई नै बदल्न सक्छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। स्वस्थानी जस्ता हजारौं वर्ष पुराना कथाहरू के केवल कथा मात्र हुन्, वा यिनीहरूले आज पनि हाम्रो समाज, हाम्रो विश्वास र हाम्रो जीवनलाई कुनै न कुनै रूपमा प्रभाव पारिरहेका छन्?